Guys, welcome to another video. देख्न सक्नुहुन्छ आज चाहिँ मौसम पनि खराब रहेको थियो र देख्न सक्नुहुन्छ परै खेतहरू, यो सबै खेतहरूमा पानी पनि भरिसक्यो फुल टु फुल। र यतापट्टि बाटो सबै सबै हिलो भइरहेको छ। यो बाख्रो किन करायो भनेर म करायो भनेर आएको, यो किन करायो चाहिँ यसको माउ बाँधिदिएको थियो होला नि, फुकेर गयो, त्यसैले करायो होइन। देख्नुहुन्छ यो चाहिँ हाम्रो घर रहेको छ होइन। अनि त्यसैले आज हामी पनि कहीँ त्यो लङ टुरहरू कतै कतै कहीँ जान पाइनँ र हामीले यस्तै यस्तै भिडियो, मैले आज यस्तै भिडियो बनाइदिरहेको छु। आज शनिबारको दिन रहेको छ र शनिबारको दिन रहे पनि भिडियो भोलि आउँछ, किनभने आइतबार आउँछ, किनभने एडिट गर्न टाइम लाग्छ नि त। एडिट यता त्यता गरेपछि आजै गरेको आजै त आजै नै हाल्न सक्छु, भोलि नै हाल्न सक्छु, जहिले पनि आउँछ। र दुई दिन धेर कट्दैन, एक दिनभन्दा बढी होइन। सबै हिलै हिलो छ क्या यो सबै। अनि यता हाम्रो गाईको गोठ रहेको छ, गाईको गोठ पनि पुरै हिलो, ग्वालीहरू। अनि म माउ कराए बाख्रा खोज्न आएको, किन करायो के हो बाख्रो? ए बुझेँ बुझेँ गाइज, किन बुझेँ मैले, के बुझेँ भन्दा आमाले यसको माउलाई बोको खोजेर लिएर जानुभएको रहेछ बोकोमा लाउनलाई, र अनि यो करायो, त्यसैले करायो, मैले बुझेँ होइन। अनि मैले कपडा सपडा धोइसकेको छु। हाम्रो यो साइकल चाहिँ हाम्रो बाबाहरूकोसँग काम गर्ने आन्टीको साइकल रहेको छ र मेरो धुम बाइक यहाँ छ, मेरो केराबारी जाने धुम बाइक यही हो। कहिले पनि भित्र हाम्रो आन्टीहरू कोठा हुनुहुन्छ। यो सबै लुगाहरू देख्न सक्नुहुन्छ, यो सबै लुगाहरू चाहिँ यो मेरो त भन्न सक्दिनँ होइन, मेरो चाहिँ उहाँ पर देख्न सक्नुहुन्छ, उहाँ पोलको छेउमा छ नि, तिन चारवटा चारवटा पाँचवटा छ। यो चाहिँ मेरो लुगा रहेको छ। र आज पानी पनि परेर भर्खर घाम लागेको छ, अहिले कति दुई जति दुई तिन बजे होला। अनि त्यति बेला अनि यत्रो लुगाहरू बुनीहरू दादाहरूले धोएको, अनि मैले पनि धोइदिएको स्कुलको ड्रेसहरू, अनि घर बस्दा लाउने कपडाहरू पनि धोइदिइरहेको छु। अनि त्यसैले पानी पनि परेको छ नि, धेर परेको परेको गरेपछि सुक्दैन क्या, अनि चिसोले पनि चिसो हुन्छ नि। अहिले बल्ल बल्ल अलिअलि घाम लागेर धोइदिइहालेको, अनि सकास पारेर म नुहाउनु पनि पर्ने हुन्छ, अनि कपडा सपडा फेर्नुपर्ने हुन्छ, नुहाएर कपडा सपडा फेर्ने। अनि आज मैले यस्तो भ्लग बनाइदिएको छु, घरायसी भ्लग यता त्यता होइन। अनि यो चाहिँ हाम्रो घर छेउ पल्लोतिर घर छेउकै घर हो, सर्टेज भएको, तर यो घरमा मान्छे कोही नै बस्दैन क्या। अनि यो माथि चाहिँ मेरो त्यो सिधै माथिको रुम हो, यहाँ मुनि थियो, मुनि कलको छेउमा भएको रुम थियो मेरो, तर मैले त्यो लिइनँ किनभने लिएको थिएँ, तर किनभने अब फोहोर पनि भयो हतै हुने, जो पनि आउने मेरै कुरामा बस्ने, जो पनि आउने मेरै कुरामा बस्ने, दाइको साथी मेरै कुरामा बस्ने, मैले त्यहीँ बस्ने, अनि त्यसैले त फोहोर भयो क्या अधै। अनि त्यस पछाडि आन्टीलाई र बाबालाई त्यहाँ छोडिदिएको, अनि म माथि गएको, म र मम्मी, अनि मैले माथि लिएको, दाइ र मेरो माथि छ रुम, अनि आमाहरू सबैजना मुनि। अनि आज चाहिँ मैले यस्तो भ्लग बनाइदिएको छु। अलिक अब योभन्दा राम्रो राम्रो भ्लगहरू हाल्न नि सक्छु होइन, तर त्यस्तै समय हुनुपर्छ, पानी पर्नु भएन होइन, स्कुलको कारण चाहिँ स्कुल लागिरहेको छ, स्कुल लागेको कारण म चाहिँ कतै पनि जान पाउँदिनँ क्या। त्यसै तपाईँलाई चाहिँ यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यो भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद होइन। तपाईँलाई यस्तै यस्तै योभन्दा राम्रो राम्रो झन् दामी दामी भिडियोहरू हाल्नेछौँ, किनभने अब त्यो समय स्थिति परिस्थिति अनुसार हामीले भ्लग बनाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ परिस्थिति अनुसार राम्रो छैन क्या, गडबड भएर चाहिँ पुरै हिलो, जता हिँड्यो टेकै क्याच टेको हिलै छ, जता टेको हिलै छ। त्यसैले मैले आज यस्तै बनाइदिरहेको छु। अनि तपाईँहरूलाई कस्तो लागेको छ यो च्यानललाई लाइक सेयर सपोर्ट र सब्सक्राइब गरिदिनु होला, सक्दो सक्दो सेयर गरिदिनु होला र चाँडैभन्दा चाँडै यो च्यानललाई ग्रो गरिदिनु होला। र तपाईँहरूको कारणले हामी अब माथि माथि माथिल्लो तहमा पुग्दै जाने गर्छौँ। तपाईँको एक लाइक, एक सब्सक्राइब, एक सेयरले गर्दाखेरि, कमेन्टले गर्दाखेरि हाम्रो कत्रो यो कति माथि पुग्छु भन्ने थाहा होला तपाईँहरूलाई नै होइन। त्यसैले तपाईँहरूले माया र साथ सपोर्ट गरिदिनु भएकोमा धन्यवाद, गरिदिनु पनि होस्, अझै अझै उच्च तहमा अझै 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 माथि माथि पुग्दै जानु परोस् होइन। अनि आज चाहिँ मैले यस्तै बनाइदिएको। गर्मी पनि ओभर गर्मी भइरहेछ क्या अहिले, फेरि घाम पनि हद्दै लागेको, घाम लागेको छैन तर गर्मी भइरहेछ क्या, ओभर पोलिरहेको छ नि। त्यसैले अनि मोबाइल पनि पुरै तातिसक्यो नि, मोबाइलमा पनि चार्ज लाउनु पर्ने हुन्छ नि, एडिट सेडिट गर्न होइन यता टाइम लाग्छ मैले। अनि त्यसैले आज चाहिँ मैले यस्तै बनाइदिएको छु। तपाईँहरूलाई कस्तो लागेको छ हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद। आजको लागि म अझ यति नै भन्न चाहन्छु। मैले आँखा पनि हेर्न सकेको छुइनँ घामको कारणले, आँखा पनि हेर्न सकेको, तर भिडियो पनि ब्लर आएको होला किनभने क्यामेरा क्वालिटी त्यस्तो राम्रो छैन, ब्याट्री ब्याकअप पनि राम्रो छैन क्या। यो मैले आन्टीसँग रेडमी ओ मैले पोकोसँग ओप्पो A31सँग साटेको क्या, आन्टीको 128 जिबी स्टोरेज भएको रहेछ, मेरो 64 जिबी मात्र थियो। अनि मैले त्यो साटेको, स्टोरेजको मलाई कमी थियो, अनि बल्ल बल्ल आन्टीले लिएर आउनुभएको रहेछ, अनि मैले त्यहीसँग साटिदिइहालेँ। अनि झक्क छ नि त्यसमा, यसमा क्यामेरा क्वालिटी पनि त्यति राम्रो छैन, अनि त्यसो कारण ब्याट्री ब्याकअप पनि छैन। त्यसले कतै जाँदाखेरि पावर ब्याङ्कहरू बोकेर जानुपर्ने हुन्छ। अनि मैले चाहिँ आज यस्तै यस्तै भ्लगहरू बनाइदिएको घर आएपछि। अनि त्यसैले तपाईँहरूलाई कस्तो लागेको छ अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद। अब भोलि भोलि पनि अब पनि यस्तो योभन्दा झन् खतरा खतरा भिडियोहरू आउनेछ, मैले हालिरहनेछु। तपाईँहरूले चाहिँ माया र साथ सपोर्ट गरिदिनु होला। म यति नै भन्न चाहन्छु। Bye bye guys.